के तपाईको आँखाबाट आँसु बगिराख्छ र आँखामा पोल्ने गर्छ, आँखा कमजोरी भएको छ, आँखाको रोशनी चाहिँ एकदम कम, भिजन कम भएको छ र आँखामा चिलाउने गर्छ, साथै तपाईको आँखा एकदम रातो भएको छ, पानी आइराख्छ र मोतियाबिन्दुबाट तपाई चाहिँ बच्न चाहनुहुन्छ भने म एउटा यस्तो रेमेडी लिएर आएकी छु जसको प्रयोग चाहिँ तपाई गर्नुस् र तपाई यो आँखाबाट पानी बग्ने, आँखा रातो हुने, चिलाउने, आँखाको रोशनी कमजोर हुने त्यस्तो समस्याबाट चाहिँ तपाई राहत पाउनुहुन्छ। त्यसको लागि चाहिँ म एउटा हाम्रै घरमा भान्सामा खास गरेर पाइने यो खानेकुरा हो जसको प्रयोगबाट हाम्रो आँखाको यो समस्याबाट हामी चाहिँ निजात पाउन सक्छौँ। यो के के हो त, यो के के सामग्री हो र यसलाई कसरी प्रयोग गर्ने र कति मात्रामा लिने म यो सबै भिडियोमा बताउने छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिनु होला र धेरै माझ चाहिँ यो पुर्याइदिनु होला, सेयर गरिदिनु होला, किनकि अहिलेको समस्यामा अहिलेको आजभोलि चाहिँ यो समस्याबाट धेरै मान्छेहरू ग्रसित छन्। त्यही भएर आफ्नो साथीभाइहरूमा पुर्याइदिनुस् र यो समस्याहरूबाट चाहिँ उहाँ पनि मुक्ति पाउन सक्नुहुन्छ। यसको लागि चाहिँ एकदमै सटिक र घरेलु चिज छ जसको म प्रयोग गरेर देखाउँछु। यसको लागि चाहिँ सबभन्दा पहिले म चाहिँ दुई तीनवटा चाहिँ कालो मरिच लिन्छु। यो कालो मरिचमा चाहिँ antioxidant and anti inflammatory properties, जुन एन्टी इन्फ्लामेटरी भनेको जुन सुन्निएको हुन्छ त्यो सुन्निएकोलाई कम गर्न गुण हुन्छ यो कालो मरिचमा। अनि यो जुन हाम्रो यो यसमा चाहिँ अक्सिडेटिभ स्ट्रेस, जुन आँखाको स्ट्रेस हुन्छ, आँखामा सुजन हुन्छ, त्यसलाई कम गर्नमा मद्दत गर्छ। साथै यो मरिचमा चाहिँ पाइपेरिन नामक तत्त्व पाइन्छ जसले हाम्रो आँखालाई स्वस्थ राख्नमा मद्दत गर्छ। साथै यो मरिचले चाहिँ हाम्रो आँखाको मोतियाबिन्दुको खतराबाट बचाउँछ, भविष्यमा चाहिँ मोतियाबिन्दु हुन दिँदैन। तपाईलाई मोतियाबिन्दुको खतराबाट बच्नु छ भने मरिचलाई उमालेर खाँदै गर्नुस्। साथै कालो जिरा, ब्ल्याक कर्क्युमिन भनिन्छ, ब्ल्याक क्युमिन, यो ब्ल्याक क्युमिन चाहिँ 1/4 स्पुन चाहिँ लिनुपर्छ यसरी। र यो चाहिँ यसमा vitamin A, vitamin C, vitamin E पाइन्छ। यो आयुर्वेद र युनानी चिकित्सामा यो प्रारम्भिक रूपमा चाहिँ यो आँखाको स्वास्थ्यको लागि चाहिँ उपयोगमा ल्याउने गर्दछ र यो आँखाको जुन रातो रातो हुन्छ, पानी आउँछ, मोतियाबिन्दुको समस्याबाट रोकथाम गर्नमा मद्दत गर्छ। साथै यो कलौन्जीले हाम्रो आँखाको दृष्टिलाई सुधार्छ, जुन हाम्रो आँखाको भिजन हुन्छ, रोशनी हुन्छ, त्यसलाई बढाउनमा मद्दत गर्छ र हाम्रो आँखामा सुन्निएको हुन्छ, सुजन रोधी हुन्छ, त्यसबाट चाहिँ बचाउनमा मद्दत गर्छ। साथै यसको साथमा चाहिँ हामी चाहिँ जङ्गली बयरको पात चाहिँ दुई तीनवटा पात लिनुपर्छ। यो जङ्गली बयरको पातमा चाहिँ सुजन रोधी गुण हुन्छ जस र त्यो सुजनबाट चाहिँ बचाउँछ। साथै हाम्रो आँखाको ग्लुकोमा जस्तो कन्डिसनबाट रोक्नमा मद्दत गर्छ। र यो बयरको दुई तीनवटा पात, एक गिलास पानी लिने र त्यसमा बयरको दुई तीनवटा पात लिने, साथै दुई तीनवटा चाहिँ मरिच लिने र 1/4 1/4 चाहिँ चम्चा कालो जिरा लिने र यो सबैलाई चाहिँ अलिअलि कुट्ने, अलिअलि कुटेर एउटा भाँडोमा हालेर पकाउने र त्यो पानी आधीसम्म पकाउने। जब पानी आधी बच्छ त्यसपछि त्यसलाई चाहिँ ग्यास बन्द गर्ने र त्यो पानीलाई अलिकता सेलाउन दिने र सेलाइसकेपछि त्यो पानी अलिकता मनतातो होस्, त्यो मनतातो पानी चाहिँ सिपसिप गरेर खाने। यसो गर्नाले तपाईको जुन आँखामा चाहिँ पानी बगिराख्छ, आँसु आइराख्छ, आँखाको आँस कमजोरी, रोशनी कमजोरी भएको छ र आँखा रातो रातो भएको छ, मोतियाबिन्दुको समस्याबाट बचाउँछ। र यस्तो गर्नाले चाहिँ तपाई कम्तीमा 4-5 दिनसम्म खानुस्, फेरि अर्को महिनामा खानुस्, तपाई चाहिँ मोतियाबिन्दुबाट चाहिँ छुटकारा पाउनुहुन्छ। साथै जब तपाईको यस्तो चिलाउने पोल्ने गर्छ त्यति बेर चाहिँ यो रेमेडी बनाएर खानुस्। तपाईको जतिखेर आँखाबाट पानी बगिराख्छ, आँखा एकदम तपाईको लाग्छ कि मेरो आँखाको रोशनी कमजोर भएको छ, अनि साथै आँखा पोल्छ, चिलाउँछ, रातो भएको छ, यस्तो अवस्थामा चाहिँ तपाई यो बयरको पात नभेटाए पनि तपाई चाहिँ यो कालो जिरा र मरिचलाई, कालो मरिचलाई दुईटालाई चाहिँ पकाएर खानुस्। त्यसमा चाहिँ अलिकता भयो भने त्यसमा चाहिँ सौफ हाल्नुस्। सौफ पनि हाम्रो आँखाको लागि एकदम उपयोगी छ र यो सबैलाई पकाएर खानुस्, तपाईको आँखा भविष्यमा चाहिँ एकदम राम्रो रहनेछ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.